साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2081 साल असारको 15 गतेदेखि श्रावणको 30 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो करेन्ट एफेयर्स लिएर पुनः जुटिसकेका छौँ। करेन्ट एफेयर्स सिरिजको यो हाम्रो च्यानलको 45औं भिडियो हो। विगत 44 महिनाका करेन्ट एफेयर्स तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2081 असार 27 गतेको प्रसङ्ग हेरौँ। असार 27 गतेको नेपाल सरकारको निर्णयले हुम्लु जातिलाई जनजातिको रूपमा घोषणा गरेपछि नेपालमा जनजातिको संख्या 61 पुगेको छ। 60औं जनजाति राणा थारू रहेको थियो। 2076 10-20 मा माघको 20 गते सोको निर्णय भएको थियो भन्ने त्योभन्दा पहिला हामीलाई थाहा भएको कुरा जनजातिको संख्या 59 थियो। सबैभन्दा पहिला चाहिँ 59वटा जनजाति चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को अनुसूचीमा उल्लेख भएर जनजातिको संख्या यकिन भएको थियो। यसरी 59 जनजाति मध्ये राणा थारू 2076 माघको 20 गते थपिएर 60 भयो। त्यसैगरी हुम्लु फेरि 2081 को असार 27 गते थपिएर जनजातिको संख्या 61 पुगेको छ। अब अर्को प्रसङ्ग 2081 असार 28 गतेको। असार 28 गते भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने ठाउँमा अविरल वर्षाका कारण पहिरो झर्दा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको विङ्गर गाडी र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको गणपति डिलक्स बस त्रिशुलीमा खसेका थिए। वीरगञ्जबाट आएको गाडीमा 24 जना र गणपति डिलक्समा 30 जना यात्रु गरी 54 जना सवार रहेकोमा 3 जना मात्र बाँच्न सफल भएका थिए। यो एकदमै दुखद खबर हो। अब अर्को प्रसङ्ग हेरौँ 2081 असार 30 गतेको। असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त भएका छन् 2081 असारको 30मा। यसअघि उनी 2072 साल, 2074 साल र 2078 सालमा प्रधानमन्त्री भएका थिए। अब 2081 श्रावण 9 गतेको अर्को प्रसङ्ग हेरौँ। श्रावण 9 गते सौर्य एयरको जहाज काठमाडौँमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9N AME जहाज दुर्घटना भएको हो। मर्मतका लागि कर्मचारी र प्राविधिक लिएर पोखरा जाँदै गरेको उक्त विमान दुर्घटनामा परेको हो। यो पनि अत्यन्तै दुखद खबर। अब 2081 श्रावण 10 गतेको प्रसङ्ग हेरौँ। 2081 श्रावणको 10 गते मन्त्री परिषदको बैठकले मुख्य सचिवमा लीलादेवी गर्तौलालाई नियुक्त गरेको छ। यो सँगै उनी नेपालको पहिलो महिला मुख्य सचिव बन्न सफल भएकी छन्। उनी नेपालकी 27औं मुख्य सचिव हुन्। नेपालको पहिलो मुख्य सचिव चाहिँ चन्द्रबहादुर थापा थिए। उनी विक्रम सम्वत 2012 सालदेखि 2016 सालसम्म नेपालको प्रथम मुख्य सचिव भएर सेवा गरेका थिए। अब अर्को प्रसङ्ग हेरौँ। 2081 श्रावण 19 गतेको प्रसङ्ग हेरौँ। श्रावण 19 गते भएको मिस नेपालको फाइनल प्रतिस्पर्धामा सबैलाई उछुन्दै मिस नेपाल वर्ल्ड 2024 बन्न सफल भएकी छन् आसमा कुमारी केसी। त्यसैगरी मिस नेपाल अर्थ 2024 बन्न सफल भएकी छन् सुमना केसी र मिस नेपाल इन्टरनेसनल 2024 बन्न सफल भएकी छन् करुणा राउत। यसरी Asma Miss Nepal World, Sumana Miss Nepal Earth र करुणा मिस नेपाल इन्टरनेसनल बनेका छन्। सन् 1994मा भएको पहिलो मिस नेपाल, नेपालमा पहिलो पटक 1994 देखि मिस नेपाल सुरु भएको थियो। त्यसबेला नेपालको पहिलो मिस नेपाल बनेकी थिइन् रुबी राणा। अब यहाँनिर हामी ब्युटी पेजेन्टका चारवटा स्पर्धाहरू रहन्छन् अन्तर्राष्ट्रिय स्तरमा, जुन यस प्रकारका छन्। मिस वर्ल्ड सबैभन्दा पहिलो सन् 1951 देखि सुरु भएको थियो। त्यसैगरी मिस युनिभर्स दोस्रो सन् 1952 देखि सुरु भएको थियो। मिस इन्टरनेसनल सन् 1960 देखि सुरु भएको थियो र मिस अर्थ सन् 2001 देखि सुरु भएको थियो। यसरी आसमा कुमारी केसी सन् 2024 को मिस नेपाल वर्ल्ड चाहिँ मिस वर्ल्डमा सहभागी हुन जानेछन् 2024 को मिस वर्ल्डमा। त्यसैगरी मिस नेपाल अर्थ 2024 सुमना केसी चाहिँ मिस अर्थमा सहभागी हुन जानेछन् 2024 को। त्यसैगरी मिस नेपाल इन्टरनेसनल 2024 करुणा रावत चाहिँ मिस इन्टरनेसनलमा सहभागी हुन जानेछिन्। त्यसैगरी मिस युनिभर्समा सहभागी हुन जाने मिस युनिभर्स नेपालको प्रतिस्पर्धा अझै भएको छैन। त्यो भएपछि त्यसबाट प्रथम हुने चाहिँ मिस युनिभर्समा भाग लिन जाने नै छन्। अब अर्को प्रसङ्ग हेरौँ। 2081 श्रावण 23 गतेको। 2081 श्रावण 23 गते काठमाडौँको दशरथ रङ्गशालामा भएको काभा महिला भलिबल नेसन्स लिग 2024मा नेपाललाई पछि पार्दै भारतले उपाधि चुमेको छ। काभा भनेको CABA Central Asian Volleyball Association हो, जसको स्थापना सन् 1993मा भएको थियो। काभाभित्र 14वटा राष्ट्रहरू रहेका छन्। ती 14वटा राष्ट्रमा सार्कका 8वटा राष्ट्र र थप 6वटा राष्ट्रहरू थपिएर 14 भएका छन्। त्यो थप 6वटा राष्ट्र के के हुन् भन्दा Iran, Kazakhstan, Kyrgyzstan, Tajikistan, Turkmenistan र उज्बेकिस्तान। यसरी 14वटा राष्ट्रहरू काभामा सहभागी हुने गर्छन्। अब अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू हेरौँ। जुन 29 गतेमा भएको फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले T20 विश्वकप 2024 को उपाधि जितेको छ। T20 world कपको सुरुवात सन् 2007 सालदेखि भएको थियो। यो खेल यो वर्षको सन् 2024 को खेल चाहिँ 9औं संस्करणको खेल हो र यो खेल कहाँ खेलाइएको थियो भन्दा अमेरिका र वेस्ट इन्डिजमा यो खेल भएको थियो। टिम सहभागी सन् 2024मा 20 टिम सहभागी भएका थिए यो वर्ष। योभन्दा पहिला 16 टिम मात्रै भाग लिने गरेका थिए र 10औं संस्करणको खेल सन् 2026मा भारत र श्रीलङ्कामा हुनेछ 2 वर्षपछि। अनि हालसम्म इङ्ल्यान्ड, वेस्ट इन्डिज र इन्डियाले दुई दुई पटक जितेका छन् यो T20 world cup. England, West Indies र इन्डियाले दुई दुई पटक जितेका छन् भने पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलियाले एक एक पटक खेल जितेका छन्। अब सन् 2024मा भएको T20 world cup 2024मा भएका केही खेलाडीहरू, केही चर्चित खेलाडीहरू हेरौँ। प्लेयर अफ the tournament बन्न सफल भएका छन् जसप्रीत बुमराह, उनी भारतका खेलाडी हुन् जसप्रीत बुमराह। त्यसैगरी मस्ट रन ल्याउन सफल भएका छन् रहमानुल्लाह गुरबाज, उनी अफगानिस्तानका खेलाडी हुन् जसले 281 रन टोटल लिएका थिए। त्यसैगरी मस्ट विकेट लिन सफल दुईजना खेलाडी भएका छन्, अर्शदीप सिंह उनी भारतका हुन् र फजलत फारुकी उनी अफगानिस्तानका हुन्। यी दुवै खेलाडीले 17-17 विकेट लिन सफल भएका थिए भने man of the match of final match चाहिँ विराट कोहली बनेका छन्, उनी भारतीय खेलाडी भइहाले। अब सन् 2024 जुलाई 5 गतेको प्रसङ्ग हेरौँ। जुलाई 5मा बेलायतको नयाँ प्रधानमन्त्रीको रूपमा सर कियर स्टार्मर निर्वाचित भई नियुक्त भएका छन्। स्टायर सन् 2020 देखि बेलायती लेबर पार्टीका अध्यक्ष रहेका थिए। सत्तारूढ कन्जर्भेटिभ पार्टीको 14 वर्ष लामो शासन अन्त्य गर्दै लेबर पार्टी सत्तामा आएको हो। निर्वाचनबाट बेलायती संसदको हाउस अफ कमन्समा प्रतिनिधित्व गर्ने 650 संसद निर्वाचित भएका छन्। सरकार बनाउन 326 सिट आवश्यक हुन्छ। लेबर पार्टीले 412 सिटसहित भारी बहुमत प्राप्त गरेपछि स्टार्मर प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। सत्तारूढ कन्जर्भेटिभ पार्टी इतिहासमै सबैभन्दा नराम्रो पराजय भोगेको छ, जसले 121 सिट मात्र प्राप्त गर्न सफल भयो, जसबाट अघिल्ला प्रधानमन्त्री ऋषि सुनाक पदच्युत हुनु पर्यो। अब अर्को प्रसङ्ग हेरौँ सन् 2024 जुलाई 11 गतेको। जुलाई 11मा विश्व जनसङ्ख्या दिवस विश्वभरि मनाइएको छ। सन् 2024 को नारा चाहिँ to leave no one behind count everyone भन्ने रहेको थियो। सन् 1989 देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा जनसङ्ख्या दिवस मनाउन सुरु गरिएको हो। सन् 2024 को हालको जनसङ्ख्या हेऱ्यो भने विश्वमा टप 10 राष्ट्रहरू, धेरै जनसङ्ख्या भएका राष्ट्रहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा इन्डिया, 2 नम्बरमा चाइना, 3 नम्बरमा अमेरिका, 4 नम्बरमा इन्डोनेसिया, 5 नम्बरमा पाकिस्तान, 6मा नाइजेरिया, 7 नम्बरमा ब्राजिल, 8मा बङ्गलादेश, 9मा रसिया र 10मा इथियोपिया रहेका छन्। अब सन् 2024 जुलाई 14 गतेको प्रसङ्ग हेरौँ। जुलाई 14मा जर्मनीमा भएको 17औं संस्करणको UEFA EU Eurocup champion 2024 इङ्ल्यान्डलाई पछि पार्दै स्पेनले जितेको छ। जुन 14 देखि जुलाई 14 सम्म खेल भएको थियो। युरोकप सन् 1960 देखि खेल्न सुरु भएको थियो र यो हरेक 4-4 वर्षमा खेल हुने गर्दछ र यसपछिको खेल सन् 2028 को खेल चाहिँ इङ्ल्यान्ड र आयरल्यान्ड त्यसैगरी स्कटल्यान्डमा आयोजना हुनेछ। हालसम्म सबैभन्दा धेरै पटक उपाधि जित्ने राष्ट्र पनि स्पेन नै भएको छ। स्पेनले सन् 1964, सन् 2008, सन् 2012 र सन् 2024 गरी जम्मा 4 पटक यो उपाधि जितेको छ। यसैगरी सन् 2024 जुलाई 17 गतेको प्रसङ्ग हेरौँ। जुलाई 17मा किरिबाटीसँग दौत्य सम्बन्ध कायम भएसँगै नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकको सङ्ख्या 183 पुगेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएका अन्तिम 5 राष्ट्रहरू हेऱ्यौँ भने यहाँनिर हामीले 179औँमा नाउर, 180औँमा क्यामरुन, 81औँमा मार्शल आइल्यान्ड, 82औँमा टोगा र 183औँमा किरिबाटी रहेका छन्, जसलाई हामीले सजिलै बुझ्नलाई नाक्यामा टोकी भन्न सकिन्छ। नाक्यामा टोकी, Nauru, Cameroon, Marshall Island, Togo र किरिबाटी। त्यसैगरी नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम 5 राष्ट्रहरू हामीलाई थाहा छ। पहिलो 5 के के हुन्? बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन पाँचौँ हुन् भने थप 5वटा राष्ट्रहरूको लागि फर्मुला यस्तो रहेको छ। राजा स्वी श्री भनेर याद गरे हुन्छ। राजा स्वी श्री भनेर र भनेको रसिया, जा भनेको जापान, सुई भनेको स्विजरल्यान्ड। रसिया, जापान र स्विजरल्यान्ड, श्री भनेको श्रीलङ्का र ई भनेको इजिप्ट। ओके, अब अर्को प्रसङ्ग हेरौँ। सन् 2024 को जुलाई 24 गतेकै प्रसङ्ग। जुलाई 24 मा भएको अन्तिम खेलमा कोपा अमेरिका फुटबलको अन्तिम खेलमा कोलम्बियालाई हराउँदै अर्जेन्टिनाले यो संस्करण जितेको छ। कोपा अमेरिका फुटबल यो संस्करण चाहिँ 48औं संस्करण हो र विजेता उपविजेता हामीले हेरिसक्यौँ। अर्जेन्टिनाले जितेको छ भने कोलम्बिया उपविजेता बन्न सफल भएको छ। हालसम्म धेरै पटक ट्रफी जित्ने राष्ट्र पनि अर्जेन्टिना भएको छ। कोपा अमेरिका 16औं पटक अर्जेन्टिनाले जितेको छ। अनि यसको आयोजना जुन 20 देखि जुलाई 24 गतेसम्म अमेरिकामा भएको थियो। सन् 2024 को कोपा अमेरिका फुटबल जुन 20 देखि जुलाई 24 सम्म भएको थियो। यस खेलमा गोल्डेन बुट पाउन सफल भएका छन् लाउट्रो मार्टिनेज, उनी अर्जेन्टिनाका खेलाडी हुन्। लाउट्रो मार्टिनेजले गोल्डेन बुट पाए। त्यसैगरी बेस्ट गोलकिपर बन्न सफल भएका छन् इमिलिनो मार्टिनेज, उनी अर्जेन्टिनाकै गोलकिपर हुन् भने फेयर प्ले अवार्ड प्राप्त गर्न सफल भएका छ कोलम्बिया टिमले। अब अर्को प्रसङ्ग हेरौँ। सन् 2024 जुलाई 29 गतेको। जुलाई 29 गते विश्वभरि विश्व बाघ दिवस मनाइएको छ र सन् 2024 को यसको नारा चाहिँ कल फर एक्सन भन्ने रहेको छ। सन् 2010 मा रुसको सेन्ट पिटरबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले जुलाई 29 मा विश्व बाघ दिवस मनाउने घोषणा गरेको थियो। त्यस यता हरेक वर्ष जुलाई 29 मा बाघ दिवस मनाइन्छ। पाटे बाघ हाल विश्वका 13 देशहरूमा पाइन्छ। सन् 2022 मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको सङ्ख्या 355 पुगेको छ। अब सन् 2024 अगस्त 5 गतेको प्रसङ्ग हेरौँ। सन् 2024 को अगस्त 5 मा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना त्यहाँ आरक्षणलाई लिएर भएको हिंसात्मक प्रदर्शनपछि देश छोडेर भागेकी छन्। शेख हसिना बङ्गलादेशका प्रथम राष्ट्रपति शेख मुजिबुर रहमानकी छोरी हुन्।
सन् 1996मा 5 वर्ष र सन् 2008 देखि लगातार सन् 2024 सम्म प्रधानमन्त्री बनेर उनी हालसम्म 20 वर्षभन्दा बढी बङ्गलादेशको प्रधानमन्त्री बनेर त्यहाँको इतिहास रचेकी छन्। र अगस्त 8मा उनी भागिसकेपछि अगस्त 8मा अर्थशास्त्रमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गरिएको छ। शेख हसिना अगस्त 5मा बङ्गलादेश छोडेर भागिसकेपछि अगस्त 8मा मोहम्मद युनुसलाई त्यहाँको सरकार प्रमुख नियुक्त गरिएको छ। अब सन् 2024 को अगस्त 11 गतेको प्रसङ्ग। सन् 2024 को पेरिस ओलम्पिक 33औं ग्रीष्मकालीन ओलम्पिक हो। यो 2024 जुलाई 26मा सुरु भएर अगस्त 11मा सकिएको छ। सन् 2024 को जुलाई 26 देखि अगस्त 11 सम्म कहाँ खेलिएको थियो? पेरिसमा खेलिएको थियो। कुल सहभागी राष्ट्र 206 राष्ट्रहरू सहभागी थिए यस पेरिस ओलम्पिकमा। जम्मा खेल समावेश चाहिँ 32वटा भएका थिए, 32वटा खेल समावेश गरिएका थिए भने नारा चाहिँ गेम्स वाइड ओपन भन्ने रहेको थियो। मस्कट चाहिँ प्र्याक्स रहेका थिए। त्यसैगरी धेरै पदक जित्ने राष्ट्रहरू क्रमशः अमेरिका पहिलो, चीन दोस्रो, जापान तेस्रो, अस्ट्रेलिया चौथो र फ्रान्स पाँचौँ भएका थिए। सुरुवात चाहिँ खास गरी ग्रीष्मकालीन ओलम्पिकको सुरुवात सन् 1896 देखि भएको हो र यो हरेक 4-4 वर्षमा खेल्ने गरिन्छ। सन् 2028 योभन्दा पछाडिको सन् 2024 को पेरिसमा भयो भने सन् 2028 को खेल अमेरिकाको लस एन्जलसमा हुनेछ भने सन् 2032 को खेल अस्ट्रेलियामा खेलाइनेछ। ओके, यो सँगै आजको हाम्रो करेन्ट एफेयर्स सिरिजको प्रसङ्ग यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।